कस्तो छ साथीहरू, नमस्कार। यो भिडियो 2.5 महिना अगाडिको भिडियोलाई कन्टिन्यू गर्दै यो 2.5 महिना पछाडि भिडियो बनाउँदैछु। भिडियो के भन्दाखेरि मेरो पर्मानेन्ट भिसा जुन 2.5 महिना अगाडि एप्लाई गरेको थिएँ परिवार सहपरिवारको, त्यो चाहिँ आएको छ। त्यो चाहिँ लगभग अब 4 महिना पछाडि आउने जस्तो लागेको थियो मलाई, तर अलिकति चाँडै आयो, 2.5 महिनामै आयो। यो अलिकति विदेशीहरू कम भएको रिजनमा, रिजनल क्षेत्रमा चाहिँ अलिक चाँडो हुँदो रहेछ। टोकियोतिर, ओसाकातिर हो भने यही कुरा चाहिँ 1 वर्ष 6 महिना 8 महिना लागेका केसेसहरू पनि छन्। अनि आज चाहिँ यो विशेष भिडियोमा मैले के भन्न आएको भन्दाखेरि भिजा आइसकेपछि गर्नुपर्ने कुराहरूको थोरै एक्सप्लेनेसन दिन्छु होइन। तपाईँको भिजा आउनु छ भने लगभग तपाईँको 1 महिनाभित्रमा इमिग्रेसनले तपाईँलाई यो पुगेन, ट्याक्सको यो पुगेन, यो के हो भन्ने एउटा रिभ्यू सोध्छ है। अनि त्यो रिभ्यू सोद्धाखेरि यदि सोधेको छैन, केही नै भएन, स्मुथली गयो भने चाहिँ तपाईँको भिजा अलिक चाँडै नै आउन सक्दो रहेछ। मलाई मेरो केसमा चाहिँ केही पनि सोधेको थिएन। लगभग उनीहरूलाई चाहिने सोध्न सक्ने, यो चाहिँ सोध्न सक्छ है भन्ने कुराहरू चाहिँ सबै त्यो रिभ्यू सोमा मैले लेखिसकेको थिएँ अगाडि नै होइन। मलाई आफैले अलिकति यसमा चाहिँ प्रश्न आउन सक्छ भन्ने कुराहरूमा सबै मैले रिभ्यू सोमा त्यो रिजन पेपरमा सबै लेखिसकेको थिएँ र उनीहरूले चाहे खोजे जतिको डकुमेन्ट मैले अलरेडी इन्क्लुड गरेर पठाइसकेको थिएँ। अनि यदि त्यस्तो उताबाट 1 महिनाभित्रमा यो पुगेन त्यो पुगेन भन्ने खबर आयो, कोही फोन आयो, कोही मेसेजै आयो भने पनि त्यसलाई उनीहरूलाई चित्त बुझ्दो रिजन, चित्त बुझ्दो डकुमेन्ट, चित्त बुझ्दो प्रुफ दिएर तपाईँले गर्नुभयो भने तपाईँहरूलाई कुनै चिन्ता हुँदैन, त्यो तपाईँहरूको भिजा सक्सेसफुल्ली आउनेछ होइन। जापानमा 5 वर्ष काम गर्नु पर्यो जापानिज खाइसामा, अनि इन्कम पनि स्टेबलै हुनु पर्यो, राम्रो खालको इन्कम हुनु पर्यो होइन। राम्रो भन्नाले त्यस्तो कता कता महिनाको 5-6 लाख कमाउनु पर्दैन होइन। साधारण कमाइले पनि पुग्छ। ट्याक्स तपाईँको क्लियर हुनु पर्यो 5 वर्ष है। अनि अब हेल्थ इन्सुरेन्सहरू यो कुराहरू सबै क्लियर हुनु पर्यो, परिवारको, तपाईँको मात्रै नभएर परिवार सबैको त्यसरी क्लियर हुनु पर्यो। अनि यो सबै कुराहरू क्राइटेरिया पुगेपछि जसको पनि आउँछ पर्मानेन्ट भिजा, तपाईँ इलिजिबल हुनुहुन्छ भने होइन। अनि त्यही हो। अनि भिजा आयो, त्यो पहिलाको भिडियो मैले बनाउँछु भनेको थिएँ, त्यस बाचालाई पुरा गर्दै यो भिडियो बनाएको छु। अनि पेपर आउँछ तपाईँलाई हागाकी है। अनि पहिला चाहिँ अलिक सस्तो थियो अरे, अहिले चाहिँ एक मान, एकजना एजुसा प्रति एक मान भनेको त्यो एउटा किप्पु जस्तो टिकट किन्नुपर्छ एक मानको 10,000। अनि हाम्रो चाहिँ परिवार 3 जना भएको कारणले गर्दाखेरि 30,000 लाग्यो। त्यो किनेर अनि टाल्नुपर्छ, यो स्क्रिनमा देखाइरहेको ठाउँमा टालेर चाहिँ त्यहाँनिर इन्फर्मेसन डेस्कमा लगेर त्यो एउटा पेपर माग्ने इन्फर्मेसन डेस्कमा, अनि त्यो पेपरमा यहाँ टाल यहाँ टाल भन्छ, यसरी यो अहिले पिक्चरमा देखाए अनुसारले टालेर चाहिँ अनि कुरेपछि त्यो पुरानो जाइरो कार्ड चाहिँ दुलो पारेर तपाईँलाई नयाँ जाइरो कार्ड दिन्छ। अनि लगभग पहिला चाहिँ 10 वर्ष थियो, अहिले चाहिँ 7 वर्षमा एकचोटि कौसिन गर्नुपर्ने चाहिँ खाउस्यासिन भन्ने थियो, फेसको पिक्चर क्लिक गरेर जानुपर्छ है। अनि जाइरो कार्ड चेन्ज भइसक्यो, एजी पायो, अब के त चुकीको स्टेप के, अब के त भन्दाखेरि केही न केही, केही न केही हो। के गर्न सकिन्छ त भन्दाखेरि के गर्न सकिन्छ त भन्दाखेरि पनि अब के गर्न सकिन्छ, के आफूलाई के मन छ। उयो महावीर पुनले भन्थ्यो नि, अब के गर्ने नेपालमा के गर्ने भन्थ्यो नि, जेसुकै गर्ने हो। म पनि के भन्छु भने पर्मानेन्ट भिसा आयो, अब हातमा छ, के गर्ने, जेसुकै गर्ने, जेसुकै गर, त्यही हो क्या। भन्नुको तात्पर्य के भन्दाखेरि आफूलाई जे मन लाग्छ, आफ्नो कार्यशक्ति जेमा छ, आफू जे स्किलफुल छ, त्यो कुरा नै कन्टिन्यू गर्ने हो क्या। त्यही हो, जापानमा अब लङ लास्टिङ बस्न मन छ, नेपाल पनि जाँदै अब नेपाल आउँदै गर्न मन छ, एउटा जस भिजाको क्राइटेरिया मेरो अब भिजा सकिने होला नि भन्ने जुन पीडा, जुन एउटा डर, यो कम्पनी छोड्यो भने, यो स्कुल छोड्यो भने, यो कलेज छोड्यो भने मेरो भिजा पनि छोड्नुपर्छ भन्ने त्यो डर चाहिँ त्यति हुँदैन। अरू त अब त्यही हो, सिउरो गेन्ते नासी भनेको अब वर्कको क्राइटेरिया, वर्किङ क्राइटेरिया अलिक ठुलो हुन्छ। जहाँ गए, जुन कम्पनीमा गए पनि अब जापानिज सर तपाईँलाई लिन्छ। तपाईँको अब तपाईँ एज अ फोरेनर त फोरेनरै हो, तपाईँ जापानिज सिटिजनैले पनि यो अनुहारलाई चेन्ज गर्न नगरेपछि उनीहरूले हेर्ने नजर त, समाजमा हेर्ने नजर त तपाईँ फोरेन त फोरेनरै हो। अनि एजुकेन बोके पनि जापानिज सिटिजन जस्तो त होइन, तापनि तपाईँलाई जापानिज सिटिजनले सर अब काम गर्न पाउनुहुन्छ होइन। अब एज अ ल्याङ्ग्वेज ट्रान्सलेटरै गर्नुपर्ने भन्ने हुँदैन। जुन यो स्पेसलिटिज इन ह्युम्यानिटिज इन्जिनियर भनेर लेखेको हुन्छ नि, त्यो वर्किङको एउटा बाउन्ड्री हुन्छ, त्यो बाउन्ड्री परेन, त्यति हो कुरा होइन। जापानभित्र अब त्यस्तो धेरै फाइदा एजुकेनको अहिले चाहिँ छैन। अब पहिला चाहिँ थियो होला होइन, धेरै वर्ष पहिला अगाडि थियो होला। अहिले चाहिँ अब तपाईँको यो 2027देखि एजु पर्मानेन्ट भिजा भएका व्यक्तिहरूको पनि अलिकति ट्याक्समा, इन्सुरेन्समा प्रब्लम देखियो भने त्यसलाई खारेज गरिनेछ भनेर नियम पनि आइसक्यो, पहिला थिएन यस्तो। त्यही हो। अनि जति भए पनि जे भए पनि स्किल नहुन्जेलसम्म पर्मानेन्ट भिसा नै भए पनि अमेरिकाकै पासपोर्ट भए पनि जापानकै पासपोर्ट भए पनि केही हुनेवाला छैन। तपाईँ आफ्नो स्किल बढाउनुहोस्। जापानमा के गर्न मन लाग्छ है, हरेक कुराहरू छ, पढ्ने कुराहरूमा अगाडि बढ्नुहोस्। कामको कुराहरूमा पनि, काममा पनि स्किल अप, लेभल अप गर्ने तोरीकुमीहरू सिकुमीहरू हुन्छ, त्यसलाई त्यो कुराहरू अपनाएर अगाडि बढ्नुहोस्। हो, त्यही नै भन्छु म। र अब गर्ने कसरी होइन, एजुकेन कसरी एप्लाई गर्ने भन्दाखेरि त पुरानो मैले भिडियो बनाएको छु, यो डिस्क्रिप्सनको लिङ्कमा पनि राखिदिएको छु, त्यहाँ क्लिक गरेर हेर्नुहोला। केही जान्नु भएन भने कमेन्ट गर्नुहोला, म अवश्य रिप्लाई दिनेछु। त्यति भन्दै च्यानललाई सब्सक्राइब गर्दै जुन अब बाचा गरेको थिएँ त्यो बाचा मैले निभाएँ, मैले रिजल्ट तपाईँहरूको सामु राखेँ। र अब तपाईँहरूको पनि के छ विचार होइन, प्रतिक्रिया दिनुहोला, भिडियोलाई लाइक सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। धन्यवाद।